गँवारहरूले के गरेर रहेछन् भन्दा
पोलिटिसियनको बच्चाहरूलाई यसरी ड्र्याग गरिरहनु पर्ने जरुरतै छैन, उनीहरूको के गल्ती भन्छौ भने इस।
अरू नेताहरूको बच्चाको फोटो कम्पाइल गरेर हेर त यिनीहरूको मोज मस्ती, हामीले तिरेको ट्याक्सको पैसा त यिनीहरूको मोज मस्तीमा पो उड्दो रहेछ भनेर ह्युमिलिएसन ट्रेन्ड सुरु गरेको रहेछ।
पैसा उठाइ उठाइ विदेश घुम्न पर्ने।
लग्जरी ब्याग किन्न, लग्जरी भ्याकेसनको लागि।
तिमीहरूलाई लुटेर।
करप्ट लिडर्सको फ्यामिलीहरू त they are just busy flexing त्यो लग्जरी लाइफ के, जुन हाम्रो पैसा हो, बाई the way.
चाहिँ हामीसँग लिएको ट्याक्स चाहिँ कहाँ गइरहेको?
करप्सनको बारेमा होइन, यो ट्रेन्ड चाहिँ it's really good.
आफ्नो छोराछोरीलाई विदेशमा पढाउन कहाँ गइरहेछ?
अब नेपालमै बसेर के गर्छु भने पनि त्यस्तो खालको सेफ इन्भाइरोमेन्टै छैन कि नेपालमा, होइन?
टिकटकमा एकदमै ट्रेन्डिङ चलेको छ, जसमा चाहिँ नेताहरूको बच्चा चाहिँ एक्सपोज भएका छन्, जसमा कि नेताको बच्चा चाहिँ लग्जरी लाइफ जिरहेछन् भने नेपाली जनताहरू होइन एकदमै हरेक कुरामा दुःख पाइरहेका छन्। यस कारण होइन नेपाली क्रिएटरले केही कुराहरू गर्नुभएको छ आफ्नो ओपिनियन दिँदै होइन। यस कारण फर्स्ट अफ अल उहाँको के क्लिपहरू बुझिहाल्नुहुन्छ।
अहिले गँवारहरूले के गरेर रहेछन् भन्दाखेरि श्रृङ्खला अनि अरू नेताहरूको बच्चाको फोटो कम्पाइल गरेर हेर त यिनीहरूको मोज मस्ती, हामीले तिरेको ट्याक्सको पैसा त यिनीहरूको मोज मस्तीमा पो उड्दो रहेछ भनेर ह्युमिलिएसन ट्रेन्ड सुरु गरेको रहेछ। दुखी आत्माहरू, तिमीहरूको बाउले कमाउन नसकेको, तिमीहरूको बाउ गरिब भएको फ्रस्ट्रेसन अर्काको बच्चालाई सामाजिक सञ्जालमा पब्लिकली ह्युमिलिएट गरेर त्यहाँनिर फ्रस्ट्रेसन उतार्ने हो? तिमीहरूको हिम्मत भए त्यो घुसखोरी जसलाई भनिरहेको छ तिनीहरूको गएर घर घेर्न सक्छस्? घर घेर्न सक्दैनस्, किनभने तिमीहरूको हिम्मत छैन। नेपाली युवाहरूको हिम्मत छैन। सामाजिक सञ्जालमा मात्रै हो हिम्मत। म लेखेर दिन्छु, हामी पनि यही समाजको हो, एक से एक देखाएको छ हामीले यहाँ। जो जो यो श्रृङ्खला अनि अरूहरूको यो सामाजिक सञ्जालमा बेइज्जत गरेर रमाइरहेछ नि, तिमीहरूको औकात के हो थाहा छ? तिमीहरू सरकारी कार्यालय जाँदाखेरि सरकारी कर्मचारीले तिमीहरूलाई मिसबिहेभ गर्यो भने त्यहाँबाट भिज्या मुसा जस्तो लुसुक्क परेर घर फर्किने, अनि घरमा फोन झिकेर स्ट्याटस लेख्ने ठुल्ठुलो क्रान्ति गरे जस्तो, यस्तो यस्तो गरे मलाई, यो देश त डुब्या छ, सरकारी कर्मचारी यस्तो भनेर। तिमीहरू त्यो औकातको हो। एक से एक देखाएको छ भाइ हामीले। एमसिसी, यहाँबाट ढुङ्गा उडिरहेछ, यहाँबाट असुल ग्यास उडिरहेछ। एमसिसीको आन्दोलनको बिचमा बसेर रिपोर्टिङ गर्ने मान्छे हो म पनि। त्यहाँ युवाहरू के भन्थे थाहा छ? एमसिसी पास भयो भने घर घरबाट नेताहरूलाई थुतेर बाटोमा घिसारिन्छ भन्थे, गर्दन काट्ने हो भन्थे। म रिपोर्टिङ गरिरहेको छु, तर मलाई पनि जोस आउँथ्यो क्या। अनि त्यो दसौँ युवाहरूको पछाडि सयौँ युवाहरू होमा हो मिलाउँथे। एमसिसी पास भयो, के उखाड्यो त? एउटा त्यो बिचरा मधेसको नेता भनेर हेप्या है, सरिता गिरीको ढोकामा एक लात हाने होला युवाहरूले, त्यो पनि मधेसको नेता भनेर हेप्या हो। हामी पनि यही समाजको, एक से एक देख्या हो। यहाँ दिनभरि रातभरि चाहिँ नेता चोर भनेर स्ट्याटसमा नेतालाई गाली गलौज गर्ने, भिडियो बनाउने, नेता चोर चोर भन्नेहरूले मेरो केपी ओलीसँग तिनवटा फोटो देख्दाखेरि कल गर्छन् क्या, ए तैँले त कहाँ कहाँ मान्छे चिनाइ रहेछस्, मेरो यो काम गर्नु थियो, त्यो काम गर्नु थियो, मिलाइदेन भनेर। यही समाज हो भाइ, देख्या हो। दिनरात नेता चोर भन्नेहरूले केपी ओलीसँग फोटो देख्दाखेरि कल गर्छन्, युवाहरूले नै कल गरे हो। अनि त्यसपछि दिनरात नेता चोर यो त्यो ह्यान त्यान भन्नेहरूले फेरि मेरो अङ्कलको पार्टीमा त यो मन्त्री आएको थियो भने फुर्ती लाउने समाज यही हो भाइ। त्यही भएर यो कवाडी कायर नेपाली युवाहरूले उखाड्ने केही होइन। यसरी सामाजिक सञ्जालमा करप्टेड भनेकोलाई, घुस खाएकोलाई नहेरेर उनीहरूको सन्तानलाई टार्गेट गरेर ह्युमिलिएट गर्ने कवाडी नेचर चाहिँ नेपाली युवाकै हो। तिमीहरू के हेर्नु, तिमीहरू गमारहरू, तिमीहरू केही उखाड्न सक्दैनस् क्या। सामाजिक सञ्जाललाई त पुरै क्रान्ति गरे जस्तो गर्छौ, देशको लागि मर्न सक्छु गरे जस्तो गर्छौ। त्यो घुस खानेको घर घेर्न के डर लाग्यो? पुलिसको लठीको डर लाग्यो? अनलाइनमा त मर्न तयार छौ। सो यसरी अर्काको बच्चालाई पब्लिकली सामाजिक सञ्जालमा ह्युमिलिएट गर्ने काम नगर्नु। सक्छौ भने घुस खानेको घर घेर क्या, त्यहाँनिर देखाऊ क्रान्ति। गमार कायरहरू, एक से एक देखा हो क्या। म पनि यही समाजको मान्छे हो। तिमीहरूले केही उखाड्दैनौ, नेपाली युवाले केही नै उखाड्दैन।
पोलिटिसियनको बच्चाहरूलाई यसरी ड्र्याग गरिरहनु पर्ने जरुरतै छैन, उनीहरूको के गल्ती भन्छौ भने इस, यसरी डिफेन्सिभ भएर आउनेहरूको लागि मेरो क्वेसन, मेरो के गल्ती थियो? मेरो आमाबाउको के गल्ती थियो? तिमीहरूकै के गल्ती थियो? तिमीहरूको छिमेकीहरूको के गल्ती थियो? हामी पनि त्यो ठाउँमा भएको भए त्यस्तै नै गर्थ्यौँ नि, हामी पनि मोज गर्थ्यौँ करप्सनको पैसामा। तिमीहरू एउटा हाइपोथेटिकल मेड अप दिमागमा ऊ यसो भएको भए भन्नेवाला सिचुएसनमा पनि होइन भन्न सक्दैन थियो भने तिमीहरू बच्चा हुँदैन थियो कि तिमीहरू त्यो पोलिटिसियन नै हुन्थ्यो। I am sure तिमीहरू अहिले पनि साथीको पैसा लिएर गायब हुने मान्छेहरूमा पर्छौ। The fact that तिमीहरूलाई अहिलेको पोलिटिसियनको कारणले जेनेरेसन्स, तिमीहरूलाई के एक दुई वर्षमा यो गायब हुन्छ जस्तो लाग्छ, यो मान्छेहरू हट्यो भने पनि it is going to affect generations, कतिवटा पुस्तासम्मलाई यसको असर देखिन्छ क्या। तिमीहरूलाई त्यसको चिन्ता छैन, तर बच्चा who are not even बच्चा, they are ढाडे तिग्रे अलरेडी, सबैजना already in their 30s or mid 20s, at least mid 20sदेखि 30सम्मको सबैजना छ क्या ढाडे तिग्रेहरू। You are worried त्यो बुढो मान्छेहरूलाई असर पर्छ। त्यो बच्चाहरू जसले चाहिँ खतरा खतरा ठाउँमा गएर आफ्नो एजुकेसन लिएको छ, they know what is wrong, they know what is right। कसैले पनि माइनरलाई अकाउन्टेबल होल्ड गर्न खोजेको छैन यहाँ। सबैजना are matured enough, they are conscious what they are doing। अब 1 लाखभन्दा तल मेरो बाउको स्यालेरी छ, तर पनि मेरो लाइफ यस्तो कसरी छ भनेर दिमागमा घुस्नै सक्दैन भने त त्यत्रो विदेश गएर पढेको पनि के काम? एकजनाले भन्दै हुनुहुन्थ्यो उनीहरूको मेन्टल हेल्थमा कस्तो असर पर्छ। Why do I care? Why do I care? गभर्मेन्टले मेरो मेन्टल हेल्थको सोचे when I have to live far away from my family, जब कि मलाई देश जानु मन छ, देश गएर के नै काम गर्न मन छ, त्यसले गर्दा मेरो मेन्टल हेल्थमा असर परेको छैन होला? नर्मल नेपालीहरूको मेन्टल हेल्थ कस्तो हो ध्यान दिनुभएको छ तपाईँहरूले? त्यो पनि चिन्ता गर्नु पर्दैन। उनीहरूको मेन्टल हेल्थ बिग्रियो भने उनीहरू टप क्लासको थेरापिस्टहरूसँग जान सक्छ। उनीहरूको परिवारलाई मतलब छैन भने why should I care about their family? अनि उनीहरूको पनि त आफ्नै बिजनेस छ, त्यसको थ्रुबाट उनीहरूले यस्तो सबै किन्यो होला नि भन्नुहुन्छ भने त्यो गर्नलाई पैसा कहाँबाट आयो? अगेन क्वेसन त्यहीँ गएर आउँछ क्या। यति महँगो स्टार्टअपहरू गर्नको लागि पैसा कहाँबाट आयो? नेपाली जनतालाई टपरीमा भात खान गाह्रो भइरहेछ। देउवाको छोरो is having a feast in चाँदीको भाँडा। Did you guys see? याद गर्नुभयो कि तपाईँहरू पनि कन्टेन्ट मात्र कप कप खाइरहनु भएको थियो, केही ध्यान नदिकन वरिपरि केही भइरहेछ भनेर? मैले अस्ति म पनि केही ध्यानै दिँदिनँ थिएँ, like I was just eating up content अनि हुन्छ नि जस्ट स्क्रोलिङ। अनि अहिले कन्सियसनेस खुले जस्तो भयो कि ओ my God, कतिजना त कति धेरै प्रोटेक्टिभ भएर आएको के पोलिटिसियनको परिवारहरूको लागि। हामीले उनीहरूलाई परिवारै त्याग, सन्यास जाऊ, जङ्गल छिर भने होइन क्या। पनि म चाहिँ यसको पार्ट बन्दिनँ है, म चाहिँ तपाईँको पैसाहरू आफ्नो बेसिक नेसेसिटिज बाहेक युज गर्दिनँ है भन्न नि नसक्ने। अल्सो उनीहरू यति ठुलो त भइसक्यो बुझ्नलाई कि मेरो बाउ जङ्गलबाट निस्केर धनपतिमा कन्भर्ट भएको होइन भनेर। धनी परिवारमा जन्मिनु उनीहरूको कन्ट्रोलको कुरै होइन भन्नुहुन्छ भने वाउ आइन्स्टाइन, हामीलाई त थाहा नै थिएन। उनीहरूमा अलिकति पनि मोरल र कन्सियसनेस छ भने लिभ अ नर्मल लाइफ। के बाटोमा हिँड्दाखेरि यताउति हेर्दैन यिनीहरू, के भइरहेछ मान्छेहरूलाई, के भइरहेछ, बाटो कस्तो भइरहेछ, यिनीहरूको चाहिँ उड्छ कि क्या हो गाडी पनि, लाइक गुटगुटु हुँदैन। हाम्रो त नेपाल जाँदाखेरि पुरै ढुकचुक ढुकचुक भइरहेको हुन्छ त उफारेर। सायद फ्लाइङ कार पनि त्यो भएर ल्याउनु खोज्यो होला नेताको छोराछोरीहरूलाई, बाटोमा हिँड्दा मामा पापा मलाई बाटोमा हिँड्दाखेरि गुडु गुडु भयो, I wanna fly भने भएर। बाउमा करप्ट गर्ने छोराछोरीहरू चाहिँ हाम्रो मुखमा आएर देखिस् देखिस् भने जस्तो हो क्या अहिले त। इन्फ्लुएन्सर कतिजना त इन्फ्लुएन्सर्स बन्न ट्राई गर्दै हुनुहुँदो रहेछ क्या। तिमीहरूलाई उनीहरूले जिस्काएको जस्तो लाग्दैन? तिमीहरू एउटा मेडिकल बिल राम्रोसँग अफोर्ड गर्न सक्दैन, उनीहरू उनीहरूको एक्सपेन्सिभ ट्रिप्स, एक्सपेन्सिभ ब्याग्स, जुत्ता तिमीहरूको मुखमा ल्याएर दल्दा पनि यसरी देखाइरहेछ they are the better, they are the elites of Nepal के। कतिजना भन्दै हुनुहुन्छ फोकस सिफ्ट भयो, पोलिटिसियनलाई अट्याक गर्नुपर्ने बच्चाहरूलाई होइन भनेर। कति वर्ष भइसक्यो पोलिटिसियनहरूलाई मान्छेहरूले भनेको क्या, कति वर्ष हरेकचोटि आन्दोलन निस्किँदाखेरि पोलिटिसियन्सकै लागि निस्किन्छ, उनीहरूकै नाममा निस्किन्छ। अनि ग्यास लाइट गरे जस्तो क्या, ओहो हामीले त पोलिटिसियनलाई अहिलेसम्म अकाउन्टेबल होल्ड गरे छैन क्या भनेर। Darling, that has been happening for ages। उनीहरूको इनोसेन्ट प्यारो बच्चाहरू पनि इन्भल्भ छ क्या यसमा यो एजमा आइसकेपछि, किनभने उनीहरू बुझ्ने भइसक्यो। अब कोही कोही चाहिँ भन्दै हुनुहुन्छ लाइक सबैजनालाई अकाउन्टेबल होल्ड गर्नुपर्छ, त्यसो भए त कसैलाई पनि बाँकी हुँदैन, नेपालमा सबैजनाले त भ्रष्टाचार गरेको छ। त्यस्तो भनेको लजिक मैले कसरी बुझेँ भन्दाखेरि हामी सबैजना हातेमालो गरौँ अनि सबैजना मिलेर भ्रष्टाचार गरिरहौँ भने जस्तो। तिमीले यता बुझाउँछौ, अर्कोले तिमीलाई आएर बुझाउँछ, लाइक ब्यालेन्स हुन्छ नि त भने जस्तो। त्यो पनि सानो तिनो पोस्टमा सरकारी जागिर गर्ने मान्छेहरूमाथि हामी गएको पनि होइन क्या। तपाईँहरू डराउनु पर्दैन तपाईँहरूको पेरेन्ट्सहरू सरकारी जागिरमा हुनुहुन्छ भने, किनभने we know रुखमा प्रब्लम जराको कारणले आइरहेछ भनेर। ब्युरोक्रेसीमा भ्रष्टाचार भइरहेछ यहाँ त्यहाँनिर, सबैको रिजन लास्टमा यहीँ गएर आउँछ के, बिगर पोलिटिसियन्सहरूले गरेर। अर्को एकजना कसले हो भन्दै हुनुहुन्थ्यो हामीसँग प्रुफ के छ यसरी हुन्छ नि टार्गेट गर्नको लागि बच्चाहरूलाई। तपाईँ वरिपरि हेर्नु हुँदैन? पैसा आएको आइ छ, त्यही फ्यामिलीहरूमा गइरहेछ जसको बच्चाहरू चाहिँ खतरा जिन्दगी बाँचिरहेछ, तलब भने यति छ, अनि देश चाहिँ यता हेऱ्यो खत्तम छ, उता हेऱ्यो खत्तम छ। त्योभन्दा प्रुफ के पनि चाहिँदैन एउटा पब्लिकलाई। कस्तो चाहिँ डिफेन्सिभ भएर आएको के, यत्रो जनताहरू सफर गरिरहेको चाहिँ ध्यानै छैन। बिचरा बच्चाहरू, बच्चाहरू बिचरा उनीहरूलाई कति गाह्रो हुन्छ। भात खान बोलाएको छ हौ तिमीहरूलाई चाँदीको थालमा। जनता नै जनताको दुश्मन भइसक्यो।
मेरो बाउको पैसा खाइदिएको छु र मेरो बाउको, मेरो बाउको, मेरो दिदीको, मेरो काकाको, मेरो बडाबाको सबैजनाको पैसा खानु भएको छ तपाईँले। उहाँहरूले विदेश बसेर खाडीमा बसेर तिरेको करले तपाईँहरूको स्यालेरी आउँछ। यो कुरा गर्दै जाँदाखेरि विदेशमा एउटा ट्रेन्ड आयो हुन्छ नि, हाम्रो ट्याक्स मनी चाहिँ कहाँ गइरहेछ, पोलिटिकल लिडर्सको छोराछोरीहरूको ल्याभिस लाइफस्टाइल, डियोर ब्याग, गुची, लुई भुटनमा गइरहेछ भनेर त्यो ट्रेन्ड त्यहाँ सुरु भयो र नेपालमा पनि त्यो आयो। And I'm very happy because it was high time we talked about करप्सनको कुराहरू है। हाम्रो नेपालमा CIA, Commission for Investigation of Abuse of Authority भनेर पनि आयोग छ एउटा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर पनि छ होइन, तर त्यहाँ पनि कुन लेभल अफ करप्सन छ भनेर त यो कुरा गरेर साध्य पनि छैन। मेरो बाबा, मेरो दिदी विदेश जानुभएको थुप्रै वर्ष भइसक्यो। मेरो बाबा त म जन्मिनु अगाडिदेखि विदेशमा हुनुहुन्छ, हामीले भन्छौँ नि खाडीमा हुनुहुन्छ उहाँ। उहाँले तिरेको कर कति होला भनेर त क्यालकुलेसन त नगर्दाखेरि पनि हुन्छ, तर पनि उहाँ जब नेपालमा आउनुहुन्छ, केही कागजात बनाउनको लागि आउनुहुन्छ, सरकारले हाम्रो बाबालाई गर्ने ट्रिटमेन्ट, हामी धेरैजना नेपाली दाजुभाइहरू जो आउनुहुन्छ विदेशबाट, उहाँहरूलाई गर्ने ट्रिटमेन्टको कुरा गरी साध्य नै छैन क्या। यो कुरा गर्दै जाँदाखेरि चाहिँ हामी नेपाली कति सहनशील छौँ भनेर त कुरा गर्नुपर्ने हो क्या हामीले। हामी चाहिँ धेरै सहनशील जम्छौँ जस्तो लाग्छ है मलाई चाहिँ, किन भन्दाखेरि हामीले धेरै कुरा सह्यौँ क्या। सुरुमा नै करप्सन हुँदाखेरि हामीले आवाज उठाएको भए अहिले यो स्थितिसम्म यो कुराहरू पुग्दैन थियो होला क्या। हामीले क्वेसन चाहिँ गर्न पर्ने रहेछ उनीहरूलाई। यही कुरामा अर्को कुरा थप्ने हो भने चाहिँ गल्ती हाम्रो पनि कति धेरै छ भनेर म तपाईँलाई भन्न चाहेँ ल। किनभने हामीले यो कुरा सहज गराइदियौँ, त्यही भएर त उनीहरूले यत्रो ठुल्ठुलो पैसाहरू ल्वाम्म ल्वाम्म खान सके त। किन भन्दाखेरि हामीले चाहिँ कतिवटा पार्टमा सेल्फ रिफ्लेक्ट पनि गर्नुपर्छ क्या। अब हेर्नुहोस्, गभर्मेन्टकै कुरा गर्ने हो भने एउटा कागजात बनाउनको लागि हामी अफिसभरि कति कुद्नुपर्छ भनेर त त्यो त मैले भनिराख्नु पर्दैन होइन। तर हामीले पनि पावरको अब्युज कसरी गरिरहेछौँ भनेर कुरा चाहिँ के गर्न चाहेँ भने, यदि तपाईँको केही गभर्मेन्ट पेपर बनाउनु पर्ने छ भने, तर त्यो गभर्मेन्ट ठाउँमा चाहिँ तपाईँको कोही चिनेको मान्छे छ भने त्यो युटिलाइज चाहिँ तपाईँले पनि गर्नुहुन्छ क्या। सो हाम्रो सिभिक सेन्स, हाम्रो सिभिक रेस्पोन्सिबिलिटी खै त? हामीले हो करप्टेड लिडर्सहरूलाई हामीले क्वेसन गर्नुपर्छ, but at the same time हामीले हामीलाई आफूलाई पनि क्वेसन गर्नुपर्छ कि हामीले कतिवटा ठाउँमा ठिक गरेको छौँ कि गलत गरेको छौँ भनेर। अनि अर्को कुरा, हामी सोसियल मिडियामा त आवाज उठाइरहेकै छौँ, उठाउनुपर्छ पनि, तर हामी बाटोमा पनि उत्रिने बेला भइसकेको छ, बाटोमा पनि उत्रिनुपर्छ।
यो सब यो जुन करप्सनवाला चिजहरू निस्किरहेको छ नि पोस्टहरू, श्रृङ्खला के भनिरहेको छ थाहा छ? म त्यो हेरेर धुरु धुरु रोएँ बिचरा। मलाई त अयब्बा, पैसा उठाइ उठाइ विदेश घुम्न पर्ने है, अनि तिमीहरूलाई लुटेर सबको पासपोर्ट रोकिदिनु पर्ने। मलाई यिनीहरूलाई चाहिँ गएर कमेन्ट हान न, यिनीहरूकोमा चाहिँ गएर कमेन्ट हान न, ए तथनाम बाहिर लेख्नुभन्दा यिनीहरूलाई चाहिँ गएर कमेन्ट हान त, यिनीहरूलाई देऊ त माटोक्ने हाम्रो पैसा यसरी खर्च, कस्तो अडासिटी त्यो माटो नि। ल ठिक छ, लुकी लुकी गर्नु नि, म चाहिँ खुले ओपन अझ माटोक्ने विदेश घुम्नु पर्ने तिमीहरूलाई प्राङमा भियतनाम लगेर छोडिदिनुपर्छ यिनीहरू सबलाई, अन्त हुन्छ जहाँ उनीहरू।
यो भ्रष्टाचारीहरूलाई राति कसरी निद्रा लाग्छ होला है? मलाई त मेरो साथीले खाजा मात्र किनिदिए पनि मलाई एकदम नराम्रो लागिसकेको हुन्छ क्या। एउटा मान्छे कसरी हुर्किएको हुनुपर्छ क्या त्यस्तो हुनलाई? जिन्दगीमा एकदम दुःख गरेको मान्छेहरू बरु झन् यति राम्रा हुन्छन्। यो मान्छेहरू त भिलेन हुन् नि, भिलेन। यिनीहरूको ब्याक स्टोरी चाहिँ के हो के? अनि यिनीहरूको छोराछोरीको इन्स्टाग्राम हेरिरहेको छु है म। उनीहरूसँग पैसा छ होला, तर उनीहरूसँग क्लास, इन्टेग्रिटी भन्ने चिज एक थोपा छैन क्या। सबै फेक हो यिनीहरूको। खालि त्यो गुची, डियोर, लुई भुटनको ब्यागहरू राखेर, सुट लगाएर यत्रो यत्रो होटेलमा कामको लागि गएको जस्तो गरेर के गर्यो काम तिमीले भाइ? सँग जतिसुकै पैसा भए पनि म त्यो लुई भुटन, डियोरको बक्सहरूको क्रिसमस ट्री बनाएर कहिले पोस्ट गर्दिनँ क्या, मेरो मनले दिँदैन। यस्तो निच, छ्या, म त्यस्तो मान्छेसँग जिन्दगी साथी बन्दिनँ है। कस्तो देखावटी, देखाउने मात्रै हो जिन्दगी त्यस्तो मान्छेहरूको। यिनीहरू त्यो फोटोहरूमा राम्रो हे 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 गरे पनि भित्रबाट कहिले पनि खुसी हुँदैनन्, कर्मले नै दिँदैन क्या यिनीहरू।
यो सोसियल मिडिया ब्यान जुन भयो नि होइन, it's probably one of the most stupid decision recent टाइममा। स्पेसल्ली हामीले अहिले टाइमलाइन हेर्ने हो भने खासै यो विषयमा मलाई धेरै कुरा त गर्न मन थिएन, तर हिजो एक होल डे यसको बारेमा सोच्न पाइसकेपछि मलाई के रियलाइज गरेँ भन्दाखेरि, इन्क्लुडिङ the laws, सबै कुरा हेरिसकेपछि यो जसको आधारमा अहिले यो ब्यान गरिएको छ त्यो हेर्दाखेरि केही ग्लेरिङ एरर्सहरू र यो नेपाल सरकारले केही सोच्यो वा सोच्दै सोच्दैन त्यो कुरा चाहिँ मैले भन्न सकिनँ है। पहिलो कुरा दुईटा कुरा गरौँ, यो ब्यानको टाइमिङको कुरा गरौँ होइन। यो ब्यानको टाइमिङको कुरा गर्दाखेरि चाहिँ के देखिन्छ भनेर भन्दाखेरि यिनीहरूको ठ्याक्कै दसैँको मुखमा आएर ब्यान गरेको छ। यसै त हाम्रो अहिले यो होल इकोनोमी चलायमान भएन। एभ्री डे नेपाल त्यो राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूबाट त्यो धेरै इन्भेस्ट गर्ने ठाउँ नभएको कारणले गर्दा पैसा उठाएर लिएर गएको भएछ। मान्छेले कहाँ गर्ने, कसरी कमाउने, यो मन्दी भइरहेछ, पैसा चलेन भन्ने सिचुएसन छ। र नेपालमा सबभन्दा बढी जुन बेला चाहिँ तपाईँको चाहिँ इन्कम हुन्छ, टुरिज्म भनौँ वा बिजनेसको माध्यमबाट भनौँ, र जहाँबाट सबभन्दा बढी प्रमोसन हुन्छ त्यही नै ब्यान गरिदिएको छ।
टुरिस्टहरूले हाम्रो लोकल फोनमा फोन गर्छन् र गर्दैनन् नि, वाट्सएपमा फोन गर्छन् नि गाउँ गाउँमा, होइन? अनि उनीहरूलाई वाट्सएप एक्सेसबाट वञ्चित गरिदिने, उनीहरूको जुन चाहिँ टुरिस्टबाट त्यो होटलवालाहरूले जुन चाहिँ कन्ट्याक्ट गर्छन् नि, उनीहरूको जीविकोपार्जन सिद्धिएन। कसरी कन्ट्याक्ट गर्ने, कसरी मान्छेलाई लिएर आउने, कसरी उनीहरूको ओभरअल प्याकेज उनीहरूले बेच्ने, दिमाग छैन। त्यति मात्रै नभनौँ, दसैँको बेला सबभन्दा बढी तपाईँको सोसियल मिडिया र अन्य माध्यमबाट मान्छेले बिजनेस प्रमोट गर्ने होइन, अफर्सहरू दिने होइन, बिजनेस चलायमान बनाउने होइन, इभन एड एजेन्सीको कुरा गर्ने भने एड एजेन्सीले सबभन्दा बढी पैसा कमाउने टाइम यही होइन, होइन? अनि ठ्याक्कै त्यसकै मुखमा लिएर आएर जुन बेला चाहिँ अलिकति अर्थतन्त्र चलायमान होला कि, अलिकति चल्ला कि भन्ने सिचुएसनमा आएर चाहिँ ड्याङ्ग बन्द गरिदिने। अलिकति टाइमिङमा अलिकति शङ्कास्पद लागेन? देशलाई चाहिँ के इकोनोमी यसरी गइरहेको छ, अझै तल लाने प्लान हो यो, के हो? एउटा मेरो सोच होइन। दोस्रो सोच चाहिँ मलाई के लाग्यो भन्दाखेरि सबै तपाईँको चाहिँ निर्देशनात्मक आदेशको आधारमा, सुप्रिम कोर्टको निर्देशनात्मक आदेशको आधारमा चाहिँ दिएको भनिन्छ। अहिलेसम्म मैले लडेको मल्टिपल रिटहरूको माध्यमबाट निर्देशनात्मक आदेशको कुरा गरिन्छ नि होइन, तपाईँको हजारौँ निर्देशनात्मक आदेश नेपाल सरकारलाई गएको छ, यस्तो कानुन बना, उस्तो कानुन बना, यसरी रेगुलेट गर भनेर कति महत्त्वपूर्ण महत्त्वपूर्ण कुरामा चाहिँ उनीहरूले सुप्रिम कोर्टबाट डिसिजन आएको हुन्छ। त्यो कार्यान्वयन 10 वर्षसम्म नि बाल दिएर बस्छन् कि सरकारले। तर बहाना अहिले सोसियल मिडियालाई चाहिँ के हो थाहा छैन, what is the main crux, के कारणले चाहिँ अब मैले बुझ्न सकेको छैन। तर डिसिजन आएको कति तपाईँ एक महिना नबित्दैखन त्यो डिसिजनको आधारमा चाहिँ हामीले गरेको हो है भनेर चाहिँ ब्यान गर्न खोजिरहेको छ। र कानुनकै कुरा गर्ने हो भने ल अहिले जहिले पनि त ब्यान गर्न सक्थ्यो नि, म तपाईँलाई देखाइदिन्छु कुन चाहिँ छ तपाईँको यो मङ्सिर 11, 2080 भनेको 2 वर्ष अगाडि आएको कानुनको आधारमा, कानुन पनि नभनौँ डिरेक्टिभ, यसलाई कानुन पनि भन्न मलाई लाज लाग्छ कहिलेकाहीँ, डिरेक्टिभको आधारमा चाहिँ के भएको छ, यो ब्यान गराइएको छ। 2 वर्ष अगाडि त गराउन सकिएन, 6 महिना अगाडि पनि गराउन सकिएन, राइट टाइममा गराउन सकिएन, दसैँकै मुखमा आएर जब सबभन्दा बढी मार पर्छ जनतालाई त्यसैको मुखमा आएर बन्द गर्नु परेछ। र यो बन्द गर्नु मैले यसो पढ्दै गएँ, पढ्दै जाँदाखेरि हुन त मैले एकचोटि यो यसको विषयमा we had talked about in Sushant प्रधानको पडकास्टमा पनि कुरा गरेको थियो। एउटा इन्ट्रेस्टिङ लाग्यो मलाई यहाँ। पहिलो कुरा सोध्ने कुरामा चाहिँ हामीले हेऱ्यौँ भने हेर्नुहोस् यहाँ, सामाजिक सञ्जाल प्लेटफर्मले कम्प्युटर इन्टरनेट होइन, मोबाइल पनि अहिले त कम्प्युटरमा पर्ने भइसक्यो, वा विद्युतीय सञ्चार माध्यमबाट उपलब्ध गराइएको सुविधा र विधि अनुरूप नै कुनै व्यक्ति, समूह र संस्थालाई एकअर्कासँग अन्तर्क्रियात्मक सञ्चार गर्न सक्ने सुविधा तर प्रयोग तथा प्रयोगकर्ताको निर्माण गरेका वस्तु प्रचार गर्ने सुविधा भन्यो। यो डेफिनेसन हेर्दाखेरि त यार नेपाल टेलिकमले जुन चाहिँ हामीले कल गर्दाखेरि वा एनसेलले कल गर्दाखेरि फोन टु फोन आजकल भिडियो कल पनि गर्न मिल्छ, मेसेजिङ पनि गर्न मिल्छ, त्यो पनि यार हाम्रो त सामाजिक सञ्जालभित्र पर्ने भयो। So if you are trying to control र सूचीकरण वाट्सएपलाई पनि गर भनेर भनिरहेछौ भने चाहिँ नि नेपाल टेलिकमको मेसेजिङ सर्भिसलाई नि गर भन न सूचीकरण, त्यसलाई नि किन ब्यान नगरेको? त्यसो भए दिमाग लगाउन यार, दिक्क लाग्छ पढ्दाखेरि। र उनीहरू सूचीकरण किन गर्न आएनन्? गर्न आउनुपर्ने हो कि होइन, म गरोस् भन्ने मेरो पनि इच्छा हो खासमा अनेस्टली भन्दाखेरि। तर सूचीकरण गर्यो भने तपाईँले हेर्नुभयो भने के गर्नुपर्छ भन्दाखेरि प्रयोगकर्तालाई नगर्ने गर्ने कार्यहरू यताउता भन्छ, अन्तिममा गएर सर्टेन कुरा भन्छ र अन्तिममा गएर एउटा कुरा पढौँ। यस निर्देशिका विपरीत सामाजिक सञ्जालमा सम्प्रेषण गरेको सामग्री पहिचान गर्ने यो त्यो भन्यो, निष्क्रिय गर्ने र पोस्ट डिलिट गर्ने। पोस्ट डिलिट गर्ने अधिकार पनि कसलाई दिने भन्दाखेरि नेपाल सरकारले दिएको निकाय, एउटा निकाय हुन्छ, त्यो पोस्ट डिलिट गरिदिए भनेपछि सेन्सरसिपको एउटा मोडल, सोसियल मिडियामा पनि हामी बबाल सेन्सरसिप ल्याउँछौँ भनेर चाहिँ उनीहरूले लिएर आइसकेपछि मेटादेखि लिएर युट्युबदेखि लिएर सबै प्लेटफर्म जसको आफ्नै कम्युनिटी गाइडलाइन्स छ, आफैले सर्टेन रेगुलेसन्स क्रिएट गरेर चाहिँ उनीहरूले सेन्सरसिप नभनौँ कि पोस्ट डिलिट गर्ने, रिमुभ गर्ने गरिरहेका छन्, त्यो आफ्नो हातमा लिएर आएर आफू विरुद्ध भएका कुराहरू डिलिट गर्न लगाउन खोजिया हो कि जस्तो लाग्यो। त्यही कारणले पनि हामी किन यस्तो देशमा आएर दर्ता गर्न आउने, उनीहरूलाई किन पावर दिने, हाम्रो आफ्नै कम्युनिटी गाइडलाइन्स छ नि, तिम्रो देशभन्दा को ओभरअल ऊभन्दा हाम्रो बढी इन्कम छ भन्ने खालको सोच हो कि होइन? यो मैले खै मैले के के यो कोहेरेन्ट छ कि छैन थाहा छैन, तर के देखियो भन्दाखेरि इकोनोमी त ट्याङ्क गराउनलाई नै प्लान गरे जस्तो देखियो टाइमिङै हेर्दाखेरि। र यस्तो यस्तो अधिकार यो हुन्छ नि, कानुन बनाएर गर भनेर भनेको छ, तर कानुनको साटो जुनले पावरै दिएको छैन त्यो आधारमा चाहिँ यिनीहरूले निर्देशिका बनाएर कानुन चलाइरहेका छन्, कानुन बनाइरहेका छन्, नयाँ अधिकार क्रिएट गरिदिरहेका छन्, नयाँ ड्युटी क्रिएट गरिदिरहेका छन्। र त्यहाँ सबभन्दा ठुलो ड्युटी चाहिँ पोस्ट डिलिट गर्न पाउने अधिकार चाहिँ हामीसँग हुन्छ है, रिमुभ गराउन पाउने। त्यो जेनरली सोसियल मिडियाले धेरै जसो देशलाई दिँदैनन्। सो उनीहरू यहाँ किन आउने? र अब यो टाइमिङ जुन छ, यसले के गर्ने? क्रिएटर इकोनोमीदेखि लिएर सबै इकोनोमी डुबाउने। अरू त गरौँ के छ, डुबाउने होइन। यति हो, यति भन्न आएको हो। र I think this is a wrong move Nepal सरकारबाट, होइन? हो, सूचीकरण गर्न आउने, कसरी लिएर आउने, यताउता गर्ने आफ्नो ठाउँमा छ, तर यो छैन। यति भन्दा भन्दै अर्को कुरा पनि मैले पत्ता लगाएको थिएँ साँच्चै रिसेन्टली। मलाई दिएको अब एक्ज्याक्ट 100% सोर्सको ग्यारेन्टी चाहिँ होइन। मैले चाहिँ के सुनेको थिएँ भन्दाखेरि नेपाल सरकारले मल्टिपल टाइम चाहिँ मेटाहरूसँग हामीले कनेक्ट गऱ्यौँ, मेटासँग हामीले कुरा गऱ्यौँ, यो त्यो भने सबै गफ हो भन्ने होला सुने। मैले सुनेको अनुसार, पाएको इन्फर्मेसन अनुसार कतिवटा सोसियल मिडिया एजेन्सीसँग त कन्ट्याक्टै भएको थिएन। यही सूचनाको आधारमा उनीहरूले अहिले आएर ल दर्ता गर्नुपर्ने थियो भन्ने खालको एउटा सिचुएसन रहेछ। सो कम्युनिकेसन त छैन छैन। र मल्टिपल सोसियल मिडिया एजेन्सीले आजभन्दा 2-3 महिना अगाडि नै कन्ट्याक्ट गरिसक्दाखेरि पनि उनीहरूलाई अहिलेसम्म रिप्लाई नदिएको र नेपाल सरकारले इमेल पनि सपोर्टमा पठाएको अरे कि अरू ठाउँमा पनि होइन, सपोर्टमा पठाएर कसैले रिप्लाई गर्छ? अफिसियल च्यानलबाट जानु पर्दैन। सपोर्टमा पठाएर चाहिँ उनीहरूले चाहिँ आएनन् भनेको आधारमा पनि ब्यान गराएको भन्ने हल्ला हो कि अब एक तरिकाले सेमी लेजिटिमेट सोर्सबाट मैले सुनेको छु। सो यसरी चाहिँ हाम्रो अधिकार के एउटा डिरेक्टिभको आधारमा हाम्रो fundamental right, right to information र right to speech, right to कम्युनिकेसनदेखि लिएर सबै कुराको हनन जुन गरेको छ नेपाल सरकारको मूर्खता र सायद one of the most stupid भन्छ कि स्टुपिडेस्ट भन्छ, म मेरो इङ्ग्लिस त्यति छैन, सबभन्दा वाहियात डिसिजन मध्ये, सबभन्दा नभनौँ है, केही वाहियात डिसिजनहरूमध्ये वान अफ the वाहियात डिसिजन यो पनि नेपाल सरकारको हो। यति मनको भडास पोल्न आएको थियो, अरू केही पनि थिएन। यो कहाँ कहाँ हाल्छु पनि थाहा छैन। ल, thank you. अब यही हो, तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा लेख्नु होला। Thank you very
कतिवटा जिल्लामा बाटो पुगेकै छैन, स्कुल बनेकै छैन, अस्पताल बनेकै छैन, विद्युत पुगेकै छैन। कतिपय गर्भवती महिलाहरूले आफ्नो बच्चा जन्माउनुको लागि अस्पतालसम्म नपुगेर उनीहरूले बाटोमा नै आफ्नो ज्यान गुमाइरहेका छन्। भूकम्प र बाढी पहिरोले हाम्रो देशको रोड बिगार्यो भनेदेखि विदेशी आएर सहयोग गरिदेला, विदेशी आएर बनाइदेला भनेर सरकारहरू पर्खेर बसिरहेका हुन्छ। भनेपछि हामीसँग लिएको ट्याक्स चाहिँ कहाँ गइरहेको छ त? लग्जरी ब्याग किन्न, लग्जरी भ्याकेसनको लागि, आफ्नो छोराछोरीलाई विदेशमा पढाउन कहाँ गइरहेछ? एउटा महँगो ब्याग हामी मिडल क्लासले पनि दुःख गरेर पैसा जम्मा गरेर किन्न सक्छौँ, तर एउटा नेताको छोरीलाई यो कसरी किन्नुभयो भन्दा उसले यसरी किने, यहाँबाट मैले पैसा कमाएर किनेँ भनेर उसले भन्नु सकेको छैन। उसले भनिरहेछ कि मलाई त गिफ्ट दिएको हो, मेरो बाबाले त कराउनुहुन्छ अरे। इस करायो। मेरो बाउले जनताको पैसा लुटेर मलाई किनिदिएको भन्न अलिकति लाज पनि हुन्छ नि त। यो अहिले जुन आइरहेको छ नि ट्रेन्डै भन्ने होला यसलाई, यो धेरै पहिले नै हामीले लिएर आउनु पर्थ्यो क्या। यो पहल चाहिँ हामीले धेरै अगाडि गर्नुपर्ने थियो, तर हामी सबैजना जनता चाहिँ केमा व्यस्त थियौँ भन्दा उनीहरूको लग्जरी लाइफ हेरेर उनीहरूलाई वाउ कस्तो राम्रो, कस्तो राम्रो ब्याग, कहाँ कहाँ घुम्न जानुभएको, अनि कस्तो मजाले बोलेको इङ्ग्लिस, विदेश गएर पढेर भन्नमा हामी व्यस्त थियौँ क्या। हामी उनीहरूलाई प्रेजै गरिराखेको थियौँ क्या। अहिले आयो यो पहल, एकदम नै राम्रो आयो। हामी सबैजनाले अलिक धेरै फलोवर्स भएको मान्छेले बोल्दैला भनेर हामीले पर्खिने होइन क्या। तपाईँको 0 फलोवर्स छ, तपाईँले भर्खर आइडी बनाएको छ भने पनि बोल्नुहोस्, आफ्नो तर्फबाट बोल्नुहोस्, अरूले मेरो लागि बोल्दैला भनेर नपर्खिनुहोस्। मेरो पोस्टमा पनि, मेरो पेजमा पनि, मेरो फर युमा पनि जति पनि भिडियो आउँछ म सबै रिपोस्ट गरिरहेको छु कि, किन भन्दा मेरो ठाउँबाट गर्ने त्यही हो। तपाईँहरूले पनि त्यही गर्नुहोस्। अहिले नयाँ नाटक ल्याएको छ, ब्यान गरिदिने सोसल मिडिया, दर्ता गरेको छैन भनेर। दर्ता उनीहरूले गरिसकेको रहेछ। के गर्न खोजेको भन्दा बिल पास। बिल पास गरेपछि चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले आफ्नो कमेन्ट फिल्टर गर्नुहुन्छ नि, जहाँनिर चाहिँ तपाईँलाई मन परेको मात्रै वर्डहरू देखाउँछ, नमन परेको वर्ड सट्ट काटिदिने। सरकारको बारेमा बोल्यो भने काटिदिने, सरकारको बारेमा नराम्रो बोल्दा काटिदिने, सरकारको बारेमा राम्रो बोल्यो भने मात्रै राख्ने, सरकारको छोराछोरीको बारेमा नराम्रो बोल्यो भने काटिदिने। त्यसको लागि हामीलाई उनीहरूको हातको कठपुतली बनाउनु खोजेको हो। ढिलै भए पनि एउटा कुनै राम्रो पहल भइरहेको छ, यसलाई चाहिँ रोक्न नदिउँ। जसरी भए पनि केही न केही राम्रो फल लिएर मात्रै यसलाई रोकौँ के।
सोसल मिडिया किन ब्यान भयो? अझै पनि कतिजनाले डिकोड गर्नै भएको छैन होला, and so many people are still unaware about it. So फर्स्टमा चाहिँ इन्डोनेसियाको सिटिजनहरू बाटोमा उत्रिन थाले अगेन्स्ट करप्सन। त्यस पछाडि फिलिपिन्स गट इन्सपायर्ड। त्यो न्युजहरू चाहिँ हाम्रो कन्ट्रीमा अझै पनि सर्कुलेट भइसकेको थिएन। अनि अर्को ट्रेन्ड त्यहाँ के पनि चलेको थियो भन्दाखेरि चाहिँ करप्टेड फ्यामिलीको डेटा चाहिँ क्लियरली सोसल मिडियामा एक्सपोज गरिदिने। अनि हाम्रो नेपालको करप्टेड लिडर्स गट स्केयर्ड, उनीहरूको पनि ट्रुथ बाहिर आउँछ भनेर, अनि रजिस्टरको नाममा ब्यान गरिदियो। And we are so good in following trends. जसले पनि करप्टेड फ्यामिलीहरूको सबै एक्सपोज गर्दै हुनुहुन्छ नि, प्लिज don't stop भन्छु, गो अन। किनभने उनीहरूले त्यो लग्जरी लाइफ डिजर्भै गर्दैन क्या।
जहाँ एभ्री नेपाली सिटिजनहरू चाहिँ दिन रात दुःख गरिराख्नु परेको छ। आफ्नो कन्ट्रीमा त भयो भयो, करोडौँ सिटिजनहरू बाहिर गएर दिन रात खुन पसिना बगाउनु परिरहेको छ and they are fighting every single day just to survive के। अनि करप्ट लिडर्सको फ्यामिलीहरू त they are just busy flexing त्यो लग्जरी लाइफ के, जुन चाहिँ हाम्रो पैसा हो बाई the way. अनि लास्टमा आएर they want to ban social media because finally people are speaking out the truth नि त। अनि हामी त चुप लागेर बस्नु भएन। अहिले यो टाइममा हामीले बोलेनौँ भने भोलिको दिनमा हाम्रै आँखा अगाडि हाम्रो फ्युचर चाहिँ चोरेर लग्छ के। So to every young people, every hardworking citizen of Nepal, this is our fight. Social media चाहिँ एन्टरटेनमेन्टको लागि मात्र होइन है। It's our weapon to demand justice and to show what's happening here. We deserve better क्या। Of course we deserve better politician जसले चाहिँ नेपालको बारेमा साँच्चीकै केयर गर्छ, not just about their pockets. So let's speak up, share the truth. हामी सबैजना युनाइट भयौँ भने that's more stronger than their corruption के। So Nepal is our home, let's protect it, let's fight for it before it's too late.
Hi guys, अहिले जुन सोसियल मिडियाहरूमा ट्रेन्ड भइरहेको छ करप्सनको बारेमा होइन, यो ट्रेन्ड चाहिँ it's really good. यो चाहिँ बन्द हुनु भएन। यो ट्रेन्ड चाहिँ, यस्तो खालको ट्रेन्डहरू भनेको चलिराख्नुपर्छ होइन। अब it's high time हामी एज अ युथ पनि यस्तो कुराहरूमा चाहिँ झकझगाउनु पऱ्यो कि होइन। हामी अब नेपालमै बसेर के गर्छु भने पनि त्यस्तो खालको सेफ इन्भाइरोमेन्टै छैन कि नेपालमा होइन। I always used to brag like मेरो लाइभहरूमा आउँदाखेरिमा पनि कति धेरै बाहिरबाट मेरो अडियन्सहरू जोडिनुहुन्छ। अनि मैले जहिले पनि भन्छु, "Please come back to Nepal, please come back to Nepal. तपाईँहरू स्टडी पर्पजको लागि जानुहोस् तर नेपालमै फर्केर आउनुहोस्" भनेर भन्छु कि। मैले जति पनि जे पनि भने I want take back those word के, किनभने नेपालमा गरी खाने वातावरण नै छैन कि। तपाईँ केही गर्छु भनेर सोच्नुभयो भने पनि नेपाल सरकारले काहीँ काहीँ न कतैबाट त्यो बाटो बन्द गरिदिनुहुन्छ कि, ब्लक गरिदिनुहुन्छ कि। So yeah, it's high time as a youth हामी नेपालमै, एज अ युथ हामी यो कुराहरू बारेमा अझै खुलेर कुरा गरौँ, करप्सनको बारेमा खुलेर कुरा गरौँ होइन। अहिले जुन सोसियल मिडियाहरू ब्यान भइरहेको छ नि होइन, यो बारेमा कुरा गरौँ। किनभने कति इन्फ्लुएन्सर्सहरू, कति धेरै स्मल बिजनेसेसहरू यसैबाट रन भइरहेको छ कि। अनि यो सबै बन्द हुँदाखेरिमा कति ठुलो इम्प्याक्ट पर्छ होइन। एज अ युट्युबर मलाई पनि कति ठुलो इम्प्याक्ट परिरहेको छ कि, I can feel that अहिलेबाट नै। किनभने इन्स्टाग्राम छैन, टिकटक मात्रै चलिरहेको छ, नो वाट्सएप, के पनि छैन। अब युट्युब पनि ब्यान्ड, डेस्कटप भर्जनमा त युट्युब बन्द भइ नै सक्यो होइन। अब केही दिनमा चाहिँ अब मोबाइलबाट पनि, मोबाइल भर्जन पनि बन्द हुन्छ नै होइन। I think हामी कसरी सस्टेन गर्ने कि, कसरी सस्टेन गर्ने? I mean, नेपालमै बसेर केही गर्छु भन्दाखेरिमा पनि त्यस्तो इन्भाइरोमेन्ट नै छैन कि, कसरी सस्टेन गर्ने? अबको 5 वर्षमा त यहाँ कोही पनि हुँदैन होला कि नेपालमा। हामी युथहरू सबै बाहिर नै जानुपर्ने हो। सो या, हामी बोल्नुपर्छ यो विषयमा है। जतिजनाले पनि आवाजहरू उठाउनु भएको छ, hats off to you guys. अनि केही प्रोटेस्ट यो बारेमा, केही यताउता केही प्रोटेस्ट छ भने प्लिज let me know, कहाँ जाने हो। I'll be there, I'll be there guys. म त्यहाँ हुन्छु। म यस्तो फेडअप भइसकेँ, म यस्तो फेडअप भइसकेँ नि होइन। प्लिज गाइज, तपाईँहरूले एभ्री जति पनि यो हाम्रो यो फर you पेजमा अहिले करप्सनको बारेमा आइरहेको छ, रिपोस्ट गर्नुहोस्, त्यसको बारेमा कुरा गर्नुहोस् कि it's high time उनीहरूलाई पनि थाहा होस् कि उनीहरूको गल्ती, उनीहरूलाई पनि अलिकति असेम्ड फिल होस् न, लाज लागोस् न, लाज लागोस् कि उनीहरूलाई पनि। अनि मैले जति पनि अब यो अहिले करप्सनको लागि भनेर जति पनि उनीहरूको सन्तानहरू, शाखा सन्तान सबैको आइरहेको छ नि, मलाई थाहा पनि थिएन को को हो के हो भनेर होइन। बट I'm glad social मिडियाले गर्दा नि उनीहरू एक्सपोज भइरहेको छ, उनीहरूको लाभिस लाइफस्टाइल एक्सपोज भइरहेको छ होइन। कुन कति कस्टमा त्यस्तो खालको लाभिस लाइफस्टाइल उनीहरूले जिउन पाइरहेको छ भन्ने कुराहरू उनीहरूलाई पनि थाहा पाओस् न, लाज लागोस् न होइन। सो या गाइज, कतै केही प्रोटेस्ट हुँदैछ भने please let me know, I'll be there. Jay Nepal.
जुन अहिले यो टिकटकमा चाहिँ अथवा सोसियल मिडियामा चाहिँ यो ट्रेन्ड चलिरहेको छ नि, देशको चाहिँ नेपालको चाहिँ यो करप्टेड, करप्सन गर्ने यो सम्पूर्ण यो नेताहरू अथवा चाहिँ धनी व्यक्तिको चाहिँ छोराछोरीको फोटो भिडियो क्या, म ठोकेर ताली बजाउँछु क्या, यस गर्नै पर्छ। किन भन्दाखेरि बाबुआमाले गरेको गल्तीको अथवा बाबुआमाले गरेको भ्रष्टाचारको सबै कुराको छानबिन अथवा सबै कुराको चाहिँ यो जुन एउटा उपज छ नि, त्यो कुरा छोराछोरीले भोग्नुपर्छ क्या है। एउटा गरिबको छोराछोरी जुम्लामा चाहिँ एउटा चाहिँ औषधि नपाएर, मेडिसिन नपाएर जो व्यक्ति मरेर बसिरहेको छ, एउटा बिरामी चाहिँ एउटा लडेर बसिरहेको छ, एउटा बिरामी चाहिँ एउटा अभावमा अल्झिरहेको छ, जहाँ तुइन छैन, मोटर बाटो छैन, तिमीहरू भनेको है यो सामन्तीको छोराछोरी भनेको विदेश भ्रमण कहाँ, लुइस भिटन, गुच्चीको ब्याग, तिमीहरूको औकात त्यो हो? तिमीहरूको केही कुनै कुनै औकातै छैन, होइन? न काम गरेर न के छ। तेरो बाउआमाले चाहिँ देश लुटेर, हाम्रो देश नेपाल लुटेर कङ्गाल बनाएर मिलियन्स अफ डलर पैसा चाहिँ स्विस ब्याङ्कमा, विदेशी ब्याङ्कमा राखेर तिमीहरू जहिले युरोप भ्रमण, हनिमुन कहाँ कहाँ, अनि तिमीहरूको न राम्रो पढाइ छ न के छ, अनि के छ तिमीहरूको नाममा मिलियन्स अफ डलरको चाहिँ बिजनेस छ। तिमीहरूको औकात हो त्यो? तिमीहरूले कहाँ गएर कमायो त्यो? तेरो बाउआमाले चाहिँ देशमा चाहिँ नेपाल देश कङ्गाल पारेर विदेशी देशबाट चाहिँ लिएको सबै कुरा चाहिँ नेपालमा हरेक कुरा चाहिँ भ्रष्टाचार तस्कर गरेर कमाएको पैसा होइन? यस, त्यसले गर्दा guys, I'm totally agree. So सबैजनाले do more as much as possible to expose those corrupted people family, guys. These corrupted family people should be exposed every single day, guys. I'm with you guys.
यो चाहिँ पोलिटिसियनहरूको छोराछोरीहरूलाई चाहिँ एक्सपोज गर्ने ट्रेन्ड चलिरहेको छ। उनीहरूले चाहिँ एकदम ल्याभिस लाइफस्टाइल, करोडौँको कारहरू, भ्याकेसन्सहरू आफ्नो पुरै फ्लेक्स गरेर देखाइरहेका छन्, होइन? यता गरिब जनताहरू चाहिँ एकदमै हेल्थ, एजुकेसन, बेसिक इन्फ्रास्ट्रक्चर नपाएर मरिरहेका छन् अथवा एकदमै दुःख पाइरहेका छन्। सो किन चाहिँ यस्तो गरिरहेछन् त मान्छे, किन यति धेरै फ्रस्ट्रेटेड छन् त भन्दाखेरि चाहिँ यो सबै करप्सन तिमीहरूको बाउआमाले अथवा तिम्रो काका काकीहरूले अथवा हजुरबाउहरूले चाहिँ गरेको भनेको तिमीहरूकै लागि हो। तिमीहरूले चाहिँ यस्तो लग्जरी बाँच्न पाओस् भनेर चाहिँ जनताहरूलाई चाहिँ उनीहरूले दुःख दिएको, मारेको चाहिँ तिमीहरूको लागि हो। सो तिमीहरू भ्याकेसन त अब पैसा छ गर्छौ, तिमीहरू अब एकदमै कारहरू त मर्सिडिजहरू अथवा एकदम महँगो लग्जरियस गाडीहरू चढ्छ होला, तर त्यो चढ्दाखेरि चाहिँ just know in your heart कि त्यो गिल्ट चाहिँ लिएर तिमीहरू चाहिँ हिँड कि लाइक मेरो बाउले चाहिँ कसैलाई मारेर कोही जनता चाहिँ अकालमा मृत्यु अथवा दुःख पाएर चाहिँ म आज यो भ्याकेसन अफोर्ड गर्न सकेको छु भनेर चाहिँ मनमा ल्याऊ। अब तिमीहरूलाई मिसअन्डरस्ट्यान्डिङ होला कि मेरो देशको लागि यस्तो गरेँ, अनि देशको लागि जस्तो गरे पनि उनीहरूले भ्रष्टाचार नगरिकन त्यो अफोर्डै गर्न सक्दैनन् कि, किनकि नेपालको प्रेसिडेन्टकै तलब 2-3 लाख रुपियाँ छ। 2-3 लाख रुपियाँ तलबको बीसौँ वर्षमा 5-6 करोड हुन्छ। जम्मा 5-6 करोडमा कसरी काठमाडौँमा पाँचवटा घर, तिमीहरूलाई एभ्री मन्थ भ्याकेसन, एउटा भ्याकेसनलाई 50-60 लाख लाग्छ युरोपतिर 1-2 महिनामा बस्ने हो भने। सो त्यो कुरा चाहिँ ध्यान देऊ। अनि त्यसपछि what you can do is तिमीहरू चाहिँ आफ्नो बाबुआमासँग जाऊ, यदि हेरिरहेछौ भने पोलिटिसियन्सको छोराछोरीहरू, र अनेस्ट कन्भर्सेसन गर कि के भन्नु भन्दाखेरि चाहिँ बाउ तपाईँले चाहिँ भ्रष्टाचार गर्नुभएको छ, तपाईँले चाहिँ जनतालाई यस्तो गर्नुभएको छ र मलाई चाहिँ ठिक लाग्दैन, अथवा ठिक लाग्छ भने पनि just have that conversation. किनकि हामीसँग त एक्सेस हुँदैन, तिमीहरूसँग चाहिँ त्यो एक्सेस छ, होइन? सो त्यो भ्रष्टाचार, तिमीहरू भ्रष्टाचारीको छोराछोरी हौ भनेर चाहिँ त्यो मनमा चाहिँ राख। अनि त्यसपछि whatever you can do, होइन? अनि अलिकति भए पनि चेन्जेसहरू हुन्छ कि पोलिटिसियनहरू। अब हुन त it's to late, किनकि त्यो बुढा पोलिटिसियनहरूले त त्यो यति भ्रष्ट भइसक्यो कि नालीको किरा जस्तो भइसक्यो, किराले निकाले पनि अब त्यो सफा त हुँदैन, बट स्टिल फ्रस्ट्रेसन चाहिँ मान्छेको त्यो कारणले भएको है।
हेलो गाइज, तपाईँहरू जति सक्ड अनि एकदमै गभर्मेन्ट देखेर एकदमै निराश हुनुहुन्छ, त्यत्तिको हामी पनि त्यस्तै छौँ। अनि we all know that नेपालले अहिले सोसियल मिडिया प्लेटफर्म्सहरू जस्तै इन्स्टाग्राम, फेसबुक, वाट्सएपहरू सबै ब्लक गरिदिएको छ, ब्यान गरिदिएको छ। एन्ड हामीहरू सबै यसको अगेन्स्टमा छौँ, किन भन्दाखेरि गभर्मेन्टले हाम्रो एउटा सोसियल मिडिया प्लेटफर्म मात्र ब्यान गरेको छैन, गभर्मेन्टले हाम्रो भोइसेसहरू, freedom of speech and a connection bridge between families पनि सट डाउन गरिदिएको छ। अनि social media platform is not only just about entertainment, यो चाहिँ एउटा कनेक्सन ब्रिज बिट्विन फ्यामिलीज पनि हो। हाम्रो विदेशमा भएको दिदीभाइ दाजुबहिनीहरू, कतिको फ्यामिली नेपालमा छ, अनि कुराहरू हुन्छ मेसेन्जरमा, वाट्सएपमा, कतिलाई के अब कति युथहरूले त भिपिएन जस्तै डिएनएसहरू युज गरेर चलाउनुहुन्छ, तपाईँहरूले रोके पनि, बट उनीहरूलाई केही आइडिया पनि छैन होइन, टेन्सन लिएर बसेको हुन्छ कसरी कुरा गर्ने। अनि यसमा गभर्मेन्टले के गरेछ कि त्यसको केही प्रोभाइड गर्नु पर्यो। आफूहरू चाहिँ मजाले पोस्ट गर्दै बस्ने, ब्यान भयो भन्दैमा फेसबुकमा पोस्ट गरेर बस्ने, हामीलाई जे रुल्स लागु हुन्छ त्यो हजुरहरूलाई पनि त्यही रुल्स लागु हुनुपर्छ। And for the youth, social media is more than scrolling. यो चाहिँ एउटा स्पेस हो हाम्रो ट्यालेन्ट सो गर्नको लागि। स्मल बिजनेसहरू हुनुहुन्छ कि बिग बिजनेसहरू हुनुहुन्छ, आफ्नो बिजनेस ग्रो गर्नको लागि, अपर्च्युनिटिजहरू पाउनको लागि। It is not only about entertainment and scrolling through the feeds. Banning all the social media platforms, तपाईँहरूले के गर्नुभएको छ? हाम्रो स्पिचलाई रोकिदिनु भएको छ, हामीलाई सप्रेस गरेर राख्नु भएको छ, हामीलाई फ्रिडमबाट रोक्नु भएको छ। And we, the people of Nepal, do not need suppression. We need freedom. We do not need isolation. We need connection. This is for our dear government. तपाईँहरूले सोसियल मिडिया प्लेटफर्म ब्यान गरेर कुनै पनि मिसयुज अथवा केही रोक्नु भएको छैन। You are banning our dreams.
थाउजन्ड्स अफ युथको, मिलियन्स अफ युथको ड्रिमहरू ब्यान गर्नुभएको छ तपाईँले। सो प्लिज यो कुरामा अलिकति दिमाग चलाएर सोच्नु। हामीलाई हाम्रो कन्ट्री डेभलपिङ कन्ट्रीबाट अन्डर डेभलप कन्ट्रीमा जानु छैन। We are developing country. तपाईँको यही कुराले गर्दाखेरि सबै युथहरू विदेश जानुहुन्छ अनि तपाईँहरूले भन्नुहुन्छ कि every youth is going foreign country भनेर। This is the reason why we are going. त्यही भएर प्लिज कन्सिडर गर्नुहोस्। तपाईँहरूको यो डिसिजनले हाम्रो जेनेरेसनलाई अँध्यारोतिर धकालेको छ र न हाम्रो अब भोइस सुनिन्छ, न त हाम्रो सपना ग्रो हुनसक्छ। सो प्लिज गभर्मेन्ट, प्लिज सबैजनालाई यो डिसिजन कन्सिडर गरिदिनु होला र अबको फ्यु डेजमा ब्यान हटाइदिनु होला, जुन चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्न होला, but still try it.
के पऱ्यो च्यानल पक्का हजुरलाई यस रिगार्डिङ के पोइन्ट छ हजुर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ होइन। यति भन्दै भिडियोमा चाहिँ बाई बाई चाहिँ नेपाल बेलुकाको भिडियोमा भेटौँ है त।